Hello, namaste. Today we are on the 11th episode of our Curious Rocks. फेरि अस्ति जस्तो क्रेजी फर रक बेला। सो आज चाहिँ अलिकति रमाइलो छ। के छ भन्दाखेरि अब दसैँ सक्यो, तिहार आएको छैन। We were looking for topics and we had lots from blood डोनेसनदेखि national players. अब आज चाहिँ जेनजीको पनि के के आन्दोलन भयो अरे, कसैलाई के आरोप लगाएर फेरि कता पुऱ्याइदियो अरे होइन। अब let's not go into specifics. So त्योभन्दा पनि जेनजीको कुरा हाम्रो एकजना भाइले बोल्नुभएको थियो, we are looking रिसर्चको कुरा गर्नुभयो। रिसर्च चाहिँ अब सायद रिसर्चलाई त्यस्तो चिपली युज गर्यो भने त अब मेरो टिका सरले मार्नुहुन्छ है। Research is different thing. You guys may be copying other things के, अब you are copying other things and trying to make the new system like them, it's good. तर मलाई त्यो पहिलाको नेताहरूले जुन सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु, जापान, स्विजरल्यान्ड बनाउँछु जस्तै लाग्यो। उनीहरूको बाहिरकोहरू नै गर्नु छ भने वाइ हुन्छ नि, not something I don't know strange क्या। बाहिरकै गर्नु छ भने त पहिलाकोहरूले गरिरहेको थियो। What is the difference between you guys and them, the old guys and the new guys होइन? Maybe we are the millennials who are sitting in between you two guys right now. So आज अघि भने जस्तै अब हाम्रो जियोग्राफिकल डिभिजन अनुसार राज्य सञ्चालन गर्ने भन्ने एउटा जुन नयाँ कन्सेप्ट थियो, त्यो अनुसार नै अब हाम्रो एकजना दाई हुनुहुन्छ, दाई भन्दा पनि सरै हुनुहुन्छ है, उहाँ अब सायद किताब पनि लेख्नुहुन्छ होला यसको बारेमा। त्यसैले उहाँले उहाँको नाम अहिले ननिकाल्नु भन्नुभएको छ। सो उहाँ बिना नै अब एकचोटि उहाँको चाहिँ अब एज अ बेस हुन्छ नि, एज अ एकदम बेसिक लेभलमा जातलाई लिएर कसरी राज्य सञ्चालन गर्दा प्रब्लमहरू सल्भ गर्न सकिन्छ भनेर उहाँको केही कुरा छ। So he wants to stay anonymous, त्यसैले ल्यापटप पनि यता फर्काएको छु है। सो अहिले चाहिँ अब त्यही बटम अप सिस्टम उहाँको चाहिँ फरक कन्सेप्ट के, जातबाट चाहिँ basically at the basic level जातलाई लिएर कसरी माथि राज्य सञ्चालन गर्दाखेरि समस्या फ्री हुन्छ या प्रब्लमलाई कसरी इजिली ट्याकल गर्न सकिन्छ भन्ने कुरा छ उहाँको पनि। एकचोटि उहाँलाई कल गरौँ है त। हेलो
हेलो।
सर, नमस्कार। मैले अलि इन्ट्रोडक्सन दिएँ। अब जस्तै जातीय सर्वजातीय सभाबाट कसरी देश सञ्चालन गर्दा चाहिँ बटम अप जान्छ या प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरामा होइन। सो यसमा चाहिँ अब फर्स्टबाटै अब हजुरको भनौँ न अब कन्सेप्टबाटै सुरु गरेर हामी पछि क्वेसन गर्छौँ नि त।
ठिक छ, यो यसको छोटकरीमा म भनिदिन्छु है। यो चाहिँ नि अब प्रब्लम सल्भिङ स्ट्रक्चरमा यसलाई डिजाइन गरिएको छ। कुनै पनि समस्या आउँदाखेरि त्यसको समाधान कसरी गरिन्छ भन्ने सिद्धान्तको आधारमा यसलाई तय गरिएको हो। त्यो फिचरहरू चाहिँ नि यो नन पार्टिसन हो, पार्टीविहीन हो, पार्टीहरू बन्देज हुँदैन, धर्महरू बन्देज नभएको। अर्को चाहिँ नि बटम अप हो, यो मुनिबाट तपाईँको विचारहरू समाधानहरू फिल्टर हुँदै माथि माथि र अन्तिममा चाहिँ सर्वजातीय सभामा पुग्दछ। त्यसलाई सामूहिक साझा सर्वजातीय सभा भनेर त्यो सभा चाहिँ नि अब त्यो संविधान सभा पनि एउटै राख्न सकिन्छ, प्रतिनिधि सभा पनि अहिले भनेको तपाईँको त्यो के अरे माथिल्लो सदन छ नि नेपालमा राष्ट्रिय सभा, त्यो सबै सभा चाहिँ एउटा सभा बनाउन सकिन्छ यसमा। अब मूलत यो चाहिँ नि विचारको छनौट, विचारको निर्माण र विचार भन्नाले समस्या समाधान, अब त्यसलाई डिसिजन मेकिङ पनि भन्न सकिन्छ होइन, तपाईँले भनेको म्यानेजमेन्ट गर्ने पनि भन्न सकिन्छ। तर म्यानेजमेन्ट भन्ने चाहिँ त्यो जब समस्या समाधान चाहिँ फिल्टर भएर अनि कार्यान्वयनको पक्षमा चाहिँ नि त्यो पक्ष रहला, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने व्यवस्थापिकामा कार्यपालिकामा।
बिचमा मैले सरी काटेँ है। यो त अब यसको फिचर भयो। अब एउटा नर्मल जेनजी भनौँ न, जेनजी भन्नाले भर्खरको अब जापानिजमा भने नि आओई समथिङ हरियो त्यो भन्छ भनेर उनीहरूले बुझाउँदाखेरि बेसिकली यस्तो हो भनेर बुझ्ने गरी एकचोटि राखिदिनु न।
20 सेसन।
ठिक छ, यसलाई चाहिँ अब यो त्यो एकदम सिम्प्लिफाइड भर्सनमा चाहिँ यो समस्याको समाधान कसरी गर्ने भन्ने संरचना भनेको चाहिँ तपाईँ 5जना दाजुभाइ छौँ एउटा परिवारमा, कुनै समस्या आयो, त्यो समस्याको समाधान चाहिँ स्वतन्त्र भएर आफूले समाधान निकाल्ने, अनि त्यसपछि त्यो समाधान निकालिसकेपछि सबै एकमुष्ट भएर साझा भएर सामूहिक भएर त्यसको छनौट गर्ने, पहिला क्रिएसन गर्नु पर्यो स्वतन्त्र भएर, अनि त्यसपछि त्यहाँ गएर सामूहिक कम्बाइन मिक्स एन्ड म्याच गर्नु पर्यो, त्यसो भएपछि बेस्ट निस्किन्छ। तर कम्तीमा पनि त्यो समाधान चाहिँ अब 51% पुगेको हुनुपर्ने, त्यो एउटा चाहिँ त्यो मिनिमम होइन। अब त्यसो गर्दा चाहिँ के हुन्छ भने 2 वा 3 जना चाहिँ कम्तीमा मिल्छन् कि, मिलेपछि चौथो र पाँचौँ चौथो र पाँचौँ विचारलाई पनि समायोजन गरिन्छ। त्यो अल्पमतमा परो दुत्कारिँदैन, दलीय व्यवस्थामा छ, त्यसलाई लात मारिँदैन, त्यो विरोधी होइन, त्यो दुश्मन होइन। यदि दुई या तिनजनाले भनेको समाधानलाई नभत्काइकन भत्किँदैन भने चौथो र पाँचौँलाई पनि समायोजन गरिन्छ। अब तपाईँ कुनै अनाडी एकदमै नमिल्ने होइन उल्फाटाङ चिज छ भने त्यसलाई जबरजस्ती घुसार्न भएन होइन। त्यस कारणले चारवटासम्म सकभर 100% नै बनाउन खोज्ने हो, तर त्यो 100% त केहीमा पनि नभेटिने भएको कारणले 100% नहुन सक्छ कि सर्वाधिक सर्वमान्य हुन सक्छ, तर त्यो 100% पर्फेक्ट चाहिँ नहुन सक्छ। यसरी विचारको निर्माण चाहिँ स्वतन्त्र रूपमा गरियो। दलीय व्यवस्थामा त्यसो गरिँदैन कि रातो छाने भने त्यहाँ छान्नुहोस्, निलो छान्नु भने यहाँ छान्नुहोस्, पहेँलो छान्यो भने होइन, कालो छान्यो भने यता आउनुहोस् भनेर भन्छ। त्यो डेफिनेट भएर उनीहरूलाई लक गरिन्छ, उनीहरूलाई अप्सन्स दिन्छ। त्यो यसमा चाहिँ के भन्छ 16 मिलियन कलर्स हुन्छ, आफूले छान्नु पर्यो। अनि छानेको मध्ये पनि फेरि सामूहिक साझा भएर छनौट गर्नु पर्यो। यो चाहिँ समस्या समाधानको एउटा स्ट्रक्चर हो। यसो गर्दा चाहिँ के हुन्छ भने राम्रो विचार तपाईँले छान्नुभयो अनि राम्रो राम्रो विचारहरूलाई छानेर असल विचार निकाल्नुभयो, असल विचार सबै असल विचारहरूलाई छानेर उत्तम निकाल्नुभयो र सबै उत्तम विचारहरूलाई बाट छानेर सर्वोत्तम विचार चाहिँ विचार भन्नाले समस्या समाधान चाहिँ फाइनल गर्नुभयो। यति नै हो यसको चाहिँ टोटल स्ट्रक्चर चाहिँ यति नै हो। त्यो चाहिँ अब कुन तहमा तपाईँ लोकल लेभलमा गर्नुहुन्छ कि रिजनल गर्नुहुन्छ कि नेसनल गर्नुहुन्छ, र यसको च्यानल चाहिँ तपाईँ विचार जाने चाहिँ व्यक्तिबाट परिवार, परिवारबाट विभिन्न परिवार, त्यसपछि चाहिँ थरगत सभामा, थरगत सभा अहिले तयार भइसकेको छैन होला, अनि त्यसपछि तपाईँको जातीय सभा, अहिले जातीय सङ्घहरू छ, जातीय सभा, त्यो सङ्घ चाहिँ अहिले राजनीतिक दल जसरी चलिरहेछ त्यसलाई चाहिँ थरगत सभाहरूबाट गएको विचार र प्रतिनिधिहरूले सञ्चालन गरियो भने त्यो जातीय सभा बन्दछ। अनि जातीय सभा बनिएपछि त सर्वजातीय सभा बनिहाल्छ, जुन चाहिँ प्रतिनिधि सभा पनि भन्न सकिन्छ। त्यसबाट तपाईँ संविधान पनि नियम कानुन पनि बनाउन सकिन्छ। हरेक फाइनल गर्ने चाहिँ त्यो ठाउँ हुने।
हुन्छ। अनि
यो एउटा साइडमा क्वेसन है, हजुरले जुन अहिले कुरा भन्नुभयो नि होइन, त्यही बेसिसमा चाहिँ यो देश सञ्चालन गर्न चाहिँ कुन चाहिँ प्रक्रिया लाग्छ होला हजुरको विचारमा?
तपाईँलाई फेरि तपाईँ प्रश्न अगाडिको मैले के शब्द छुट्याएँ।
हजुर, यो देश सञ्चालन गर्न चाहिँ कुन चाहिँ प्रक्रियालाई चाहिँ मोस्टली अब सुइटेबल हुन्छ जस्तो लाग्छ भनेर?
यही प्रक्रियामा देश सञ्चालन गर्नु पर्यो भने अब बेसिकली कहाँबाट भयो, यहाँ त अब बेसिक भोटिङबाट सुरु हुन्छ नि त।
देश सञ्चालन
अब त्यहाँ चाहिँ कसरी अब एज अ नेसनल लेभलमै लानु पर्यो भने, एज अ कन्ट्री रनिङ मेकानिजममै लानु पर्यो भने यो जातीय सभा भन्ने कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भन्ने कुरा बेसीबाट सुरु गरिदिनु।
जातीय सभाको सुरुवात चाहिँ यो तपाईँबाट सुरु हुन्छ, व्यक्तिबाट। व्यक्ति चाहिँ तीन किसिमको हो, महिला, पुरुष र तेस्रो लिङ्गी भयो होइन। महिलाहरूले महिलाको तपाईँहरूले यदि प्रतिनिधिको कुरा गर्नुभएको भने चाहिँ त्यो विचार छानिए जस्तै, समाधान छानिए जसरी नै तपाईँको व्यक्तिहरू प्रतिनिधिहरू पनि छानिन्छन्, एक महिला, एक पुरुष र एक तेस्रो लिङ्गी। अब सबै ठाउँमा, सबै थरमा, सबै जातिमा तेस्रो लिङ्गी हुन्छ भन्ने कुरा त त्यो ग्यारेन्टी गर्न सकिँदैन। त्यो लिङ्गी हिसाबले पनि त्यो त्यसरी त्यो च्यानल बन्छ। अब तर विचारमा चाहिँ तपाईँको के गर्न सकियो भन्दाखेरि मिक्स एन्ड म्याच गर्न सकियो, त्यसलाई उत्कृष्ट बनाउन लागि। र मानिसको हकमा, प्रतिनिधि व्यक्तिको हकमा चाहिँ नि त्यो एउटाको राम्रो टाउको, अर्को राम्रो शरीर र हातखुट्टासँग जोड्न पाइएन त्यस्तो। किनभने आखिरी ती व्यक्तिहरू चाहिँ नि कस्तो हुनु पर्यो भने इमान्दार, असल र कुनै पनि मुद्दामा नपरेको र मुद्दामा पर्न नसक्ने मान्छेहरू चाहियो। त्यो चाहिँ अब ती मानिसहरू मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिको ओहदामा पालै पालो सबै जातिको रोटेसनल हुन्छ। त्यो सक्रिय प्रणाली भन्छ। सक्रिय प्रणाली त केही देशहरूमा अलरेडी छ, तर त्यो टप डाउन भएको कारणले त्यहाँ फङ्सन नगरिरहेको छ। तर हामी कहाँ चाहिँ यो चाहिँ सबै सांसद, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति सबै ओहदाहरू चाहिँ सक्रिय र सम्मानित आलङ्कारिक रहन्छन्। त्यसो हुँदाखेरि सम्मानित र आलङ्कारिक रहँदाखेरि वैदेशिक हस्तक्षेप छ त्यो जिरो हुन्छ, किनभने अहिले त शक्ति भएको कारणले उनीहरूलाई आफ्नो जालमा पारिन्छ, त्यसलाई चाहिँ घुसपेट गरिन्छ, त्यसलाई किनबेच गरिन्छ, त्यसलाई चाहिँ असासिन गरिन्छ, त्यसको सत्तालाई हुन्छ होइन। तपाईँको उनीहरू सम्मानित भएर उनीहरू चाहिँ खालि फेसिलिटेटर मात्रै हुन्छन्। उनीहरू चाहिँ तपाईँको त्यो पदहरू चाहिँ सम्मानित आलङ्कारिक भएको हुनाले उनीहरूले कहिले पनि गल्ती गर्दैन र सरकारले नै कहिले पनि गल्ती गर्दैन। यो सिस्टममा चाहिँ सरकारले नै कहिले पनि गल्ती नगरेपछि तपाईँको कुनै पनि व्यक्ति र संस्था त्यो सरकारको विरुद्धमा कहिले पनि सदनमा पनि र सडकमा पनि उफ्रनु पर्दैन। यसको राम्रो चिज चाहिँ
भनेपछि हजुरले भनेको हिसाबले जुन यो प्रोसेस छ अब सेलेक्सनको होइन, त्यसमा चाहिँ अब मन्त्रीहरू कसरी छनौट गरिन्छ होइन, त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ भन्नाले अहिले जस्तो हुन्छ कि अलिकति डिफ्रेन्ट हुन्छ यो?
ठिक छ। अब दलमा चाहिँ के भइरहेको छ भन्दाखेरि एउटा ठुलो सिद्धान्त देखाइन्छ, भनिन्छ, भाषणबाजहरूको जम्मा गरिन्छ, अनि त्यसको त्यो भाषणको आधारमा, त्यो आवाजको आधारमा केही बलिया मानिसहरूलाई आकर्षित गरिन्छ र आकर्षित गरेर त्यसले चाहिँ नेटवर्किङ फिजाउँछ, अनि नेटवर्किङ फिजाएपछि डेमोन्स्ट्रेसन हुन्छ र सत्तामा पुग्छ। अथवा चुनावको माध्यमबाट चाहिँ अब त्यो चाहिँ सङ्घर्ष गरेर चुनावमा चाहिँ तपाईँको बुथ क्याप्चर गर्ने सम्मको उनीहरूको दादागिरी हुनुपर्छ। उनीहरूसँग पैसावालहरूले, पैसावाल व्यापारी, ठुल्ठुला व्यापारी आफ्नो कब्जामा आइसक्नुपर्छ होइन, बलिया बाङ्गा दादाहरू, लोकल तपाईँको शक्तिशाली गुन्डाहरू तपाईँको आफ्नो पकडमा हुनुपर्छ। सकभर सैनिक प्रहरी पनि आफूले भनेको आफूले लगाइसकेको मानिसहरू हुनुपर्छ र बुथ क्याप्चर गर्न सक्ने सम्मको हुनुपर्छ। र त्यसरी गएको सरकारमा पुगेको राजनैतिक दल चाहिँ त्यो चाहिँ लोकतान्त्रिक हुँदैन, आफैभित्र लोकतन्त्र छैन, आफै भ्रष्ट छ होइन। अनि माथिबाट दिएको आदेश, माथिबाट छानेको उम्मेदवार अनि कार्यकर्ताहरूले जबरजस्ती यो चाहिँ ठिक छ यसलाई हाल भनेर छानिन्छ। अब यो नन पार्टिसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो च्यानल चाहिँ हामीले किनभने जातीय गर्नुको कारण चाहिँ भाषिक, भौगोलिक, सांस्कृतिक, धार्मिक होइन, भेषिक पनि हो। भेषको कुरा त्यो बेग्ला बेग्लै भएको कारणले त्यो सांस्कृतिक भाषिक कुराहरू चाहिँ दलीय व्यवस्थाबाट सम्बोधन हुँदैन, भइरहेको छैन। जस्तो कि समानुपातिक भनियो भने आफ्नो छोराछोरी, बुढी छोरी, बुहारी होइन, अशोक राईले जस्तो नेवारनी लानु भएको छ नि त, त्यो चाहिँ समानुपातिक उहाँको ठुलो योगदान छ भनेर अशोक राईको श्रीमती चाहिँ उहाँले टिपेर लानुहुन्छ। स्पेसिफिक अशोक राई नै मात्रै ऊ खराबी हो भन्ने कुरा त होइन, तर मलाई उदाहरण दिँदाखेरि त्यो राईको उदाहरण दिन मलाई मन पर्यो। त्यो चाहिँ सबै तपाईँको दलहरूले गरिरहेको हुन्छ। समानुपातिक त्यो चाहिँ रियल सही समानुपातिक भएन, दलहरूबाट टिपेको मनोनित गरेको समानुपातिक भन्दैछ, त्यो चाहिँ स्क्याम भयो, स्क्याम हो त्यो चाहिँ सही समानुपातिक होइन। यदि नेवारी चाहिँ समानुपातिक हुनुपर्थ्यो भने त्यो चाहिँ नेवार समुदायबाट नेवार्नीहरूले मात्रै छान्नु पर्थ्यो, त्यो चाहिँ सही समानुपातिक थियो। किनभने यसमा चाहिँ लैङ्गिक च्यानल पनि भएको कारणले पुरुषहरूले पुरुष मात्रै छान्नु पर्ने, महिलाहरूले महिला मात्रै छान्नु पाइने, अर्को छानिँदैन, अर्को च्यानलले अर्को च्यानलको जबरजस्ती छानिदिन नपाइने। त्यसो भएर मुनिबाट छानिँदै छानिँदै गएर सर्वजातीय सभामा जान्छ। सर्वजातीय सभामा गएका प्रतिनिधिहरू चाहिँ सांसद भए, सांसदबाट चाहिँ मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिमा रोटेसनहरू हुने भए।
ए अनि जस्तै अब यो गभर्मेन्ट त फर्म भयो, गभर्मेन्ट पछि अब देश चलाउनलाई जुन विभिन्न पोलिसीहरू चाहिने हुन्छ नि, त्यो पोलिसी बनाउनलाई चाहिँ हजुरले कुन चाहिँ प्रक्रिया चाहिँ अब बेस्ट युज गर्दा अथवा यो प्रक्रिया गर्दा गर्दा चाहिँ पोलिसी बन्छ भने त्यो एकचोटि बुझाइदिनु।
यो तपाईँ स्ट्रक्चरमा चाहिँ स्ट्रक्चर बेस भएको कारणले अघि नै मैले सुरु भने नि, त्यो विचार अथवा समस्या समाधान चाहिँ त्यो नियम कानुन बनाउनु होस्, संविधान बनाउनको लागि होस् या कुनै नियम कानुन बनाउन लागि होस् अथवा कुनै पनि कार्य योजनाहरू बनाउन लागि होस्, त्यो जुन स्ट्रक्चर मैले भने नि त्यसरी नै त्यो छनौट भएर आउँछ कि तपाईँको स्पेसिफिक। जस्तो कि एउटा उदाहरण कि एउटा रियल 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 उदाहरण दिउँ न, रियल भन्नाले एउटा हाइपोथेटिकल उदाहरण दिउँ न, पिसाब, गाईको पिसाब खाने मान्छेलाई जेल हालौँ भनेर कुनै समूहले, कुनै परिवारले निकाल्यो, त्यो परिवारको त्यो विचार चाहिँ नि अर्को परिवारसँग दाँच्दाखेरि है कहाँ हुन्छ त्यो फन्डुस आइडिया। त्यो पछि 142 जातिको सभामा गएर त्यो 51%ले कसरी यस्तोमा सहमति गर्छ, त्यो गर्दैन है, आउट गर्नुपर्छ भनेर फालिदिन्छन् कि त्यो फिल्टर भयो, ती आफै सेल्फ फिल्टर भयो कि ती आफै फालियो कि। अनि यसमा चाहिँ त्यसरी फालिने हुन्छ कि तपाईँले विचार मात्रै दिनुपर्ने हुन्छ, तपाईँले समाधान मात्रै दिनुपर्ने हुन्छ, त्यो फिल्टर हुँदै जान्छ। त्यो समिति र उपसमितिहरू हुन्छ त्यहाँ होइन प्रत्येक तहमा, विशेष गरेर फर्ग सभा र जातीय सभा। अब दलीय व्यवस्थामा चाहिँ तपाईँको समस्या औँलाइन्छ र हिरो उतापट्टि हिरो हुन्छ नि, उसले समाधान गर्छ। कोही बेला तपाईँले भनेको जस्तो समाधान गरिदिन्छ, तपाईँ जिन्दाबाद भन्नुहुन्छ, अनि उसले कुनै बेला तपाईँले नभनेको जस्तो गरिन्छ अनि तपाईँ मुर्दाबाद भन्नुहुन्छ, अनि सधैँ त्यो टसल भइरहन्छ कि अस भर्सेस देम हुन्छ कि त्यसमा चाहिँ त्यो चाहिँ अनावश्यक कन्फ्लिक्ट भइरहन्छ। त्यो कन्फ्लिक्टको म्यानेजमेन्ट चाहिँ यो हिसाबबाट चाहिँ ती मानिसहरूले कहिले पनि गल्ती गर्दैन, गल्ती गर्ने गरी उनीहरूलाई राखिएको छैन। त्यो मुनिबाट फिल्टर भएर जाने, तपाईँको समाधान चाहिँ कहाँ फेल भयो, कहाँ आउट भयो भनेर त्यो थाहा पाइन्छ। फेरि किन फेल भयो, किन महत्त्वपूर्ण भएन, या तपाईँले भनेको कुरा अर्को तरिकाले त्यसलाई समाधान भयो, या तपाईँको कुरा चाहिँ उल्फाटाङ भयो, या तपाईँको कुरा चाहिँ महत्त्वपूर्ण भएन, त्यसरी त्यो फिल्टर हुँदै जान्छ।
त्यो त बुझ्यो। अब जस्तै अब जातीय कुरा गर्दाखेरि भनौँ न, अब जातबाट आउँछ, देशबाट आउँछ होइन। अब शाक्यको शाक्यले निकाल्ला, राईको राईले निकाल्ला, तामाङको तामाङ निकाल्ला। अनि यो कुरा चाहिँ कस्तो भन्दाखेरि इन्टरनेसनल इस्युजमा चाहिँ अब कसरी ह्यान्डल हुन्छ? जस्तै अब नेसनल इस्युज त ल शाक्यको इस्यु शाक्यले, श्रेष्ठको श्रेष्ठ, तामाङको राईको राईको, आफ्नो आफ्नो इस्यु आउँछ, माथिबाट सल्भ हुन्छ, तलबाट पुस हुन्छ, माथिबाट जस्ट छाप लाउने काम हुन्छ, सल्भ हुन्छ विदाउट फ्ल सिस्टम भयो। अब इन्टरनेसनल कुरामा हुन्छ, इन्टरनेसनल सहमतिहरू होला, ट्रिटीहरू त्यस्तो हो, त्यस्तोहरूमा चाहिँ कसरी त्यो के छ त यो सिस्टममा?
त्यो सन्धिका बुँदाहरू पहिला नै प्रि वर्क भइसकेको हुन्छ, पहिला नै तपाईँको सबैलाई बाँडिसकिएको हुन्छ। यो देशले यो यो कुराहरू हामीलाई भन्दैछ, यो यो कुराहरू कसरी यसलाई चाहिँ हामीले यस या नो अथवा यसलाई चाहिँ कसरी चाहिँ डाइभ गर्ने, कसरी चाहिँ गर्ने भनेर त्यो बुँदाहरूमा पहिला नै फाइनल भइसकेपछि मात्रै तपाईँको परराष्ट्र मन्त्री चाहिँ जानु पर्यो नि, अथवा अर्को देशसँगको मिटिङमा गर्नु पर्यो। त्यो चाहिँ पहिला ओके भइसकेको हुन्छ त्यो सर्वजातीय सभाबाट, अनि त्यो बुँदाहरूमा मात्रै हस्ताक्षर गर्नुहुन्छ हाम्रो परराष्ट्र मन्त्री।
जस्तो अघि भन्नुभयो होइन, अब इन्टरनेसनलमा चाहिँ अब पहिल्यैदेखि भनेर गएको हुन्छ। अब इमर्जेन्सी केसमा त अब तलबाट अब प्राकृतिक विपत्ति पनि हुनसक्छ, अब कुनै हुन्छ नि अब वार केस सिनेरियोमा त्यो तलबाट डिसिजन कुरिराख्ने एटलिस्ट पनि के नभने 2 दिन त लाग्छ नि। सो त्यस्तो बेला चाहिँ ह्यान्डल गर्नलाई के के छ त यो सिस्टममा?
त्यो आपतकालीन अवस्था भनेको चाहिँ दुई किसिमको अवस्था देखिएको छ कि एउटा चाहिँ प्राकृतिक प्रकोप, अर्को चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कुनै युद्ध भइहाल्यो भने होइन, इमर्जेन्सी भयो भने त्यो दुई खालको मात्रै हुन्छ। किनभने इन्टरनल कन्फ्लिक्ट र इन्टरनल तपाईँको द्वन्द्व त हुने चान्स नै छैन, भयो भने पनि त्यो आफ्नो ग्रुपमा हुन्छ, मुनिको आफ्नो आफ्नो वंशभित्र हुने कुरा हुन्छ। त्यस कारणले त्यतिखेर चाहिँ त्यो हामीले भनेको हुन्छ प्रधानमन्त्री अथवा राष्ट्रपति कसलाई त्यो अधिकार दिने, त्यो टिमलाई चाहिँ अधिकार दिनुपर्ने हुन्छ। आपतकालीन अवस्थामा चाहिँ उनीहरूले निर्णय गर्न पाउने हुन्छ।
अनि अब यो त पोलिसी भयो होइन। अब यो सर्वजातीयको कुरा गर्दाखेरि अब सर्वजातीय भन्यो, अब हाम्रो जात भनेको रिजन अनुसार कन्फाइन छैन नि त होइन। अब नेवार भनौँ काठमाडौँमा धेरै देखिए तापनि अब हरेक ठाउँमा छ नि त, पाल्पा साल्पा होइन, पाल्पा त्यता, अनि त्यही हिसाबले तामाङहरू पनि फैलिएको छ। अब हाम्रो खस आर्य त भनौँ उता सिन्जा राज्य मान्यता पनि देशभरि नै छ। सो यसरी कसरी एउटा स्ट्रक्चर चाहिँ कसरी हुन्छ जुन सदनको या जुन हाउसको भन्नुभयो नि अघि अप्परलो निचलो हाउस, त्यो स्ट्रक्चरको फर्मेसन चाहिँ कसरी हुन्छ त?
जातिहरू चाहिँ सबैतिर छरिएर बसेका छन्। अब त्यो चाहिँ तपाईँको अब हामीले अघि सुरुमा भन्यौँ यो चाहिँ भौगोलिक विभाजन, लोकल एउटा सर्टेन एरिया, त्योभन्दा ठुलो त्यो रिजनल र नेसनल, पुरै तपाईँको टिस्टादेखि काँगडा अथवा चाहिँ मेचीदेखि महाकाली होइन, अब होइन टिस्टादेखि काँगडा भन्नु मजा आउँछ नि, तर त्यो चाहिँ त्यो कुन चाहिँ लेभलको, कुन चाहिँ लोकल, कुन चाहिँ जियोग्राफीभित्र गर्ने, त्यो जियोग्राफीभित्रको त्यो हामीले संरचना भन्यौँ, त्यो जाति सर्वजाति भनौँ, त्यो समूह त्यो एरियामा राई जाति नै छैन भने त त्यहाँ राई जाति त राखिदिनु पर्दैन नि त। जस्तो कुनै कतिवटा जिल्लामा त राईहरू छैन नि, त्यहाँ चाहिँ सर्वजातीय भन्दैमा राईको प्रतिनिधि त्यहाँ त कहीँबाट ल्याउने कुरा भने त्यहाँ भएको मध्ये चाहिँ सर्वजातीय सबै जाति भनिएको। बहुजातीय चाहिँ अहिलेको छ, अहिलेको चाहिँ तपाईँलाई एकल जातीय कति मानिसले भन्छन् त्यो बहु हो, दुई हुने बित्तिकै बहु भयो कि त्यो दुई तिनवटा जाति त पालै पालो त्यहाँ प्रधानमन्त्री पनि भएको छ, नेवारमा पनि हुनुभएको छ। त्यो 35 वर्षको इतिहासमा कति 30 वर्षको इतिहासमा 35 वर्षको इतिहासमा 30 जना कि कतिजना प्रधानमन्त्री भइसक्यो भने त्यो लिस्ट हेर्दाखेरि। त्यस कारण त्यो एकल जातीय होइन, त्यो बहुजातीय छ, तर बहुजातीय नै तपाईँको पर्याप्त भइरहेको छैन अनि कन्फ्लिक्ट त्यहाँबाट सुरु छ।
अनि यसमा चाहिँ अब हाउसको स्ट्रक्चर नम्बर हुन्छ नि, अब अहिलेको जस्तो अब उपल्लो के राष्ट्रिय सभा, प्रतिनिधि सभा अनि प्रदेश सभा गर्दै वडा, महानगर, नगरपालिका, त्यसमा चाहिँ स्ट्रक्चर के छ?
यसमा हामीले दिन सकिने चाहिँ तपाईँको यो सिस्टमले चाहिँ के गर्छ भने यसको मूल स्ट्रक्चर चाहिँ तपाईँको अघि हामीले भन्यौँ प्रब्लम सल्भिङको त्यो 5जना, उदाहरणलाई 5जना भनेको त्यो त 3 पनि हुनसक्छ, त्यो त 140 पनि हुनसक्छ नि त होइन।
नेपालमा चाहिँ कति जति आवश्यक पर्ला भन्ने खोजेको।
अब त्यो चाहिँ तपाईँको स्ट्रक्चर चाहिँ कसरी राख्ने, अब कुन कुन रिजनहरू राख्ने, कहाँ कहाँ सङ्घीयता कसरी राख्ने नराख्ने, अथवा सङ्घीयता राख्दा कतिवटा राख्ने, अब भन्ने सबै कुराहरू चाहिँ त्यो जुन बेसिक स्ट्रक्चर छ नि तपाईँको समस्या समाधान गर्ने जुन स्ट्रक्चर भनिएको छ नि त्यसैबाट निकाल्नु पर्ने। अहिले भइरहेको, त्यस कारण त्यसो गर्दाखेरि अहिले भइरहेको स्ट्रक्चरमा पनि रहन सकिन्छ र त्यसलाई भत्काएर टोटली तपाईँ अर्को उसमा पनि जान सकिन्छ। सबै ओपन रहनुपर्ने हुन्छ कि जस्तो कि कति मानिसहरूले चाहिँ तपाईँको सङ्घीयता खारेज गर्ने भन्दैछन्, कतिले चाहिँ हिन्दू राज्य भन्दैछन्, कतिले राजतन्त्र भनिरहेको छन्, सबै ओपन हो कि त्यसमा चाहिँ सबै त्यसमा चाहिँ तपाईँको के चाहिँ ओपन होइन, के चाहिँ तपाईँको निशर्त हो भने छुवाछुत निशर्त हुनुपर्छ होइन, जातीय विभेद, लिङ्गीय विभेद त्यो चाहिँ निशर्त बन्देज हुनुपर्छ, त्यसमा चाहिँ तपाईँको छलफल गर्न पाइएन त्यस्तो कुराहरूमा चाहिँ। तर अरू बाँकी कुराहरूमा चाहिँ तपाईँको सबै ओपन रहेर त्यसलाई चाहिँ त्यो प्रोसेसमा त्यो सर्वोत्तम समाधान छान्ने प्रोसेसबाट आउनु पर्यो।
अनि स्थानीय तहमा के छ नि?
स्थानीय तहमा जुनसुकै तहमा होस् त्यसरी गर्नु पर्यो। स्थानीय तहमा त स्थानीय मात्रै बसेर गर्नु पर्यो नि त, त्यहाँ त अर्को स्थानीय हो भने
होइन, भन्न खोजेको अहिले वडामा भनौँ न हामी अब वडा अध्यक्ष उपाध्यक्ष त हुँदैन के अरे, वडा अध्यक्ष र 5जना सदस्य हुन्छ, जम्मा 6जना हो। अनि त्यहाँ चाहिँ के अरे एउटा टोलीले पनि त्यहाँ सर्वजातीयमा त्यहाँ अब 7जना छ भने त 7जना रिप्रेजेन्टेटिभ हुने हो कि
तपाईँले यो गजब चिज भयो। त्यो टोलमा अब वडाभित्र चाहिँ कतिवटा जाति छ, सबै जातिको आउनु पर्यो।
भनेपछि त्यो वडामा 27जना हो भने 27जना जाति नै एउटा सभा बन्छ त्यहाँ।
हो, सही कुरा हो। त्यो चाहिँ जतिवटा जाति छ सबैको त्यहाँको अनिवार्य हुनु पर्यो कि। त्यसो हुँदाखेरि तपाईँको अल्पसङ्ख्यकहरू पनि तपाईँको छोड्दैनन् र अल्पसङ्ख्यकहरू पनि तपाईँको बहिष्करणमा पर्दैनन्, उनीहरूको पनि आवाज त्यहाँ दिनु पर्ने हुन्छ, उनीहरूको पनि दृष्टिकोण राखिदिन पर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ तपाईँको समस्या जस्तो देखिने, तर त्यो चाहिँ त्यो सबै तपाईँको जति धेरै भयो उति चाहिँ त्यो क्रिएसनको तपाईँ इन्जिनहरू हुन्छन् कि तिनीहरू चाहिँ नयाँ आइडियाहरू। खालि बहुमत खोज्ने चाहिँ पछि साझा सामूहिक बनाउने चाहिँ पछिल्लो तहमा गरिन्छ, तर पहिलो त्यो इन्जिन भनेको त्यो व्यक्तिहरू हो नि। तपाईँ दुईजना मात्रै एउटा जाति छ भने पनि त्यसले पनि निकालोस् न विचार होइन, उसले पनि समाधान दियोस्। अनि यसमा चाहिँ खालि समस्या औँलाएर यसो गर्दै उसो गर्दै भनेर माग मागिँदैन, आफैले दिनुपर्ने हुन्छ कि समाधान आफूलाई लागेको।
यो त पोलिसी मेकिङमा कुरा भयो, वर्किङमा भयो। मैले चाहिँ सोधेको चाहिँ त्यो के भन्छ यो गभर्मेन्ट रनिङ कि अफिसहरूको सञ्चालन गर्दाखेरि वडा अध्यक्षको कुरा छ, कि वडा अध्यक्षहरू के अब गभर्मेन्ट लेभल त्यो के लोकसेवा पास गरेर आएकोहरू हुन्छ कि के छ भन्ने खोजेको?
तपाईँले भन्नुभएको छ त्यो चाहिँ कर्मचारी क्षेत्र, कार्यपालिका,
कर्मचारी क्षेत्रको के छ भन्ने खोजेको? त्यो चाहिँ अब मेरिट बेसमा अब पास गरेर आऊ त्यही अनुसार हुन्छ कि के छ?
कर्मचारी क्षेत्र भनेको कार्यपालिका क्षेत्र तपाईँले भन्नुभएको कार्यपालिका चाहिँ कस्तो रहने भन्ने कुरा चाहिँ तपाईँको व्यवस्थापिकाले निर्धारण गर्छ। जस्तो कि म उदाहरण दिन्छु, तपाईँको अब वडा अथवा उसमा नभनेर म चाहिँ तपाईँको त्यो जस्तो प्रधान सेनापति भनौँ पनि आयो होइन, प्रधान सेनापति तपाईँको धिमाल छ भने उप प्रधान सेनापति कतिवटा छ, दुईटा तिनवटा कतिवटा छ होइन, दुईटा तिनवटा दुईटा होला मेरो हिसाबले। त्यो दुईटा चाहिँ त्यो धिमाल जातिको हुन नपाउने र तपाईँको प्रधान सेनापति चाहिँ आर्मीको प्रधान सेनापति छ भने पुलिसका सबैभन्दा ठुलो आइजिपी होइन, आइजिपी धिमालको हुन नपाउने र उप आइजिपीहरू पनि धिमाल हुन नपाउने। त्यसो हुँदा चाहिँ सबै अब 100% सबै जातिको सबै ठाउँमा रहँदैनन्, तर त्यसले चाहिँ तपाईँको बाँड्ने काम गर्छ कि हो मेरो। अनि तपाईँको अब त्यो जुन तल्लो तहमा भनेको छ त्यो तल्लो तहमा पनि त्यही कुरा लागू हुनु पर्यो, त्यही एउटै स्ट्रक्चर चाहिँ लागू हुनु पर्यो। यो तपाईँको अहिले हामीले के को कार्यपालिकाभित्र कर्मचारी क्षेत्रको हामीले कुरा गरेको होइन र। अब त्यसरी नै तपाईँको न्याय क्षेत्रमा पनि त्यसलाई पुनः संरचनामा लानुपर्ने हुन्छ। अब त्यसो भनेर तपाईँको अब भइरहेको मान्छेलाई अहिले झिकेर फालिदिइहाल्ने भन्ने कुरा हो, त्यसको चाहिँ एउटा टाइम लिमिटेसन गर्नुपर्ने हुन्छ, यति समयभित्र यसरी गरौँ भनेर भन्ने हुन्छ। जस्तो कि रोटेसन गर्दाखेरि तपाईँको 10 वर्ष गर्दाखेरि 10 वर्षको रोटेसन टाइम गर्दाखेरि राउटेको 2 घन्टा जाँदाखेरि धिमालको 2 महिना जान सक्छ, अनि तपाईँको चाहिँ नि नेवारको गर्दाखेरि चाहिँ 2 वर्ष लिइदियो भने त 10 वर्षको टाइम पिरियड चाहिँ पर्याप्त नहुन सक्छ। यो चाहिँ अब म्याथमेटिकल कुराहरू भयो कि त्यसलाई 15 वर्ष बनाउनु पर्ने हो कि होइन कि 10 वर्षमै बस, त्यो चाहिँ बसेरै फेरि छलफल गरिन्छ। यसले चाहिँ तपाईँको समस्या समाधान गर्ने सबैभन्दा सर्वोत्तम समाधान निकाल्ने आइडिया दिन्छ कि। यो भयो भने चाहिँ तपाईँको हाम्रो दैनिक जीवनमा पनि समाधान कसरी निकालिने रहेछ, सर्वोत्तम सबैभन्दा राम्रो समाधान चाहिँ के रहेछ भन्ने कुरा सिकाउँछ कि। त्यो चाहिँ सामाजिक राजनीतिक कुरा मात्रै होइन कि हाम्रो दैनिक जीवनमा हाम्रो विभिन्न समस्याहरू हुन्छ नि, हामी ऱ्यान्डमली समाधान गर्छौँ, त्यो सर्वोत्तम समाधान निकाल्दैनौँ, त्यो निकाल्दैनौँ, हामी ऱ्यान्डम निकाल्छौँ अनि त्यो केही भए जस्तो हुन्छ, राम्रो रिजल्ट आउँदैन नि, त्यो चाहिँ त्यसको ल्याकिङ भइरहेको हुन्छ। तर यो सिस्टमले चाहिँ, यो सामाजिक राजनीतिक सिस्टमले चाहिँ तपाईँको त्यो मानिसको समाजको त्यो सोच्ने प्रक्रिया, सोच्ने माइन्डसेट अथवा प्याराडाइम नै चेन्ज गरिदिन्छ।
अनि यो जुन अब भनौँ न बटम लेभलदेखि माथिसम्म जाँदा त धेरै नै हुन्छन् मान्छेहरू होइन, किनभने अब हजारौँ दसौँ हजार पुग्ला जस्तो।
होइन, कुन चाहिँ मान्छे?
जस्तै अब भनौँ एउटा टोलमा 27 जाति छ भने ऊ 27 भयो, अर्को टोल अब वडाकै कुरा गऱ्यो भने 1000 चान्चुन वडा छ क्या अरे होइन, वडाकै मात्रै गर्ने हो भने अब 1000 चान्चुनमा एउटामा 20 हो भने त 20,000 भइसक्यो त्यहाँ जुन सोकल एक्टिभ पार्टिसिपेन्ट्सहरू। कि उनीहरू सबैको लागि अब के पेडमा बस्छ कि जस्ट फ्रिल्यान्स हुन्छ कि जस्ट एउटा
तपाईँको यस व्यवस्थापिकाहरू चाहिँ सांसददेखि मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति तलब भत्ता बन्द हुन्छ, उनीहरूको तलब भत्ता पाउँदैन।
हो? सांसद बन्ने चाहिँ अब माथि पुगेर त्यहाँबाट सेलेक्टेड जाने भयो।
त्यो व्यवस्थापिका चाहिँ तिनीहरूले चाहिँ चिया होइन पानी समेत आफैले किनेर पिउन पर्ने हुन्छ। अब सुरुबाट छनौट गर्दाखेरि त्यसरी गर्नुपर्ने हुन्छ। तपाईँको परिवारबाट वर्ग सभाबाट छानेर पठाउँदाखेरि चाहिँ पछि माथि गएर राष्ट्रपति हुँदाखेरि त पानी माग्न पाइएन, किन पानी मात्रै पिउन दियो भने त्यो त मिलाएर करोडौँ पिउँछ नि त महिनामा। त्यस कारणले त्यो ठाउँै नदिने कि त्यो करप्सनको त्यो जिरो बनाउने कि। अब होइन, अब परराष्ट्र मन्त्रालयमा अब पाहुनाहरू आउँदाखेरि उनीहरूलाई तजबिज गर्ने, उसलाई ट्याक्सी भाडा पनि आफैले तिर्न पर्ने हुन्छ होइन, उसको घर भाडा सबै, उसलाई सुरक्षा पनि चाहिँदैन त्यस्तो मान्छेलाई होइन, उसलाई गाडी कुनै सान देखाउनु पर्दैन। अनि त्यो छनौटै त्यसरी हुन्छ। प्रतिनिधि अफिसको काममा जाँदा पनि आफै जानु पर्यो, दौडेर जानु पर्यो, दौडेर जाने कि साइकलमा जाने कि हवाईजहाज चढेर हेलिकप्टर चढेर जाने, आफ्नै खर्चमा जाने, त्यस्तो खालको मान्छेहरू छानिन्छन् कि त्यहाँ।
अनि खर्च भएन भने के गर्ने त? पैसा भएन भने त्यो हेलिकप्टर चढ्ने या गाडी चढ्ने यो भएन भने
हिँडेर दौडेर जानु पर्यो नि, साइकलबाट जानु।
होइन। जस्तै अब डोल्पाको मान्छेले अब केही गर्नु पर्यो भने त उसलाई त त्यो फिजिबल छैन, बाटै छैन, कहाँ उसले बाइक चलाउँछ?
डोल्पाको मान्छे काठमाडौँमा आउनु पर्यो भने
हजुर आउनु पर्यो या केही त्यस्तै केही भनौँ न, डोल्पाको मान्छेले केही गर्नु पर्यो
होइन, डोल्पाको मान्छे काठमाडौँमा आएर कामै गर्नु पर्दैन, काठमाडौँकै मान्छे छन् काठमाडौँ काम गर्नलाई।
होइन, डोल्पाको मान्छे दुनै जानु पर्ला या जुफालसम्मै जानु पर्ला। अब फ्लाइटबाट मात्रै एक्सेस छ नि त, कि त याकै चढेर गयो भने अब 10 टाइम्स भाडा त तिर्नै पर्यो, त्यो अवस्था भन्न खोजेको।
होइन, एउटा ठाउँको मान्छे अर्को ठाउँमा जान पर्दैन नि। यो मैले भनेको यो त यो सिस्टममा त एउटा भूगोलको मान्छे अर्को भूगोलमा गएर काम गर्न पर्दैन नि।
खालि पोलिसी मेकिङको मात्रै सीमित भयो त्यसो भए
पोलिसी मेकिङ होइन, सबै कुरो चाहिँ यसले निर्धारण गरिदिन्छ नि। जस्तो कुनै गाउँमा पुल बनाउनु पर्ने, कस्तो खालको पुल बनाउने, त्यहाँ चाहिँ विज्ञहरूको कुरा, टेक्निकल कुरा भएको कारणले अब सबै जातिमा त्यो विज्ञहरू नहुन सक्छन् नि त होइन। तर उनीहरूले सजेस्ट गर्छन् र त्यहाँ सो अध्ययन, अब अहिले चाहिँ तपाईँको के छ भने एआईहरू इन्टरनेट प्रविधि भएको कारणले सो अध्ययनकर्ताहरू पनि त्यतिकै धेरै हुन्छ नि त, त्यो समितिहरू हुन्छ कि त्यसो त्यो विज्ञ नै हुन्छन् भनेर हुन्छ कि
होइन। त्यो ब्रिज बनाउने त्यो बाटो बनाउनु त अब टेक्निसियनको कुरा भयो होइन।
जस्तै अब पोलिसीहरू नै हुन्छ नि, बाटो यस्तो गर्ने, खेती यस्तो गर्ने भन्ने कुरा ल्याउँदा त्यहाँ स्टडी गर्न जानु पर्ला, अनसाइट इन्भेस्टिगेसनहरू गर्नु पर्ला, त्यो कर्मचारी खटिएला। अब त्यो खटिँदा पनि के भन्छ, त्यहीँकै मान्छे पनि त खटिनु पर्यो नि त।
हो, ठ्याक्कै त्यो। तर कर्मचारीहरू त तलबमा हुन्छ नि त, कर्मचारीहरू त बेतलबी होइन।
कर्मचारी कुरा गरेको छैन, जुन अब सोकल्ड यो सभाको मान्छेहरू जुन माथि मन्त्री सन्त्री होइन उनीहरू,
त्यो छान्दाखेरि नै सामर्थ्यवान मान्छे छान्नु पर्यो सुरुदेखि।
त्यो त बुझेँ, तर अब असमर्थ्यवान मान्छेलाई चाहिँ के नेग्लेक्टै गरिदिने?
बायस हुन्छ फेरि।
जो सामर्थ्य छैन त्यो जाने मान्छे अब त्यहाँ गएर उसले के डिसिजन गर्ने, त्यो भला जेन्टलम्यान होइन, त्यो विज्ञ हुनु पर्दैन। किनभने उसलाई चाहिँ तलब, एउटाले तलब भत्ता दियो भने अर्कोले पनि तलब भत्ता, अनि तलब भत्ता खानेहरू चाहिँ मिलेर तिनीहरूले फेरि बदमासी काम।
त्यो त सही हो, बदमासी गर्ने त बाटै खोल्छ,
सुरुमै तपाईँको त्यस्तो काम त्यसरी सामर्थ्यवान छैन भने बरु नपठाउने, कोही छैन भने त्यसको ठाउँमा चाहिँ अर्को अल्टरनेटिभ अरू अरू राख्न सकिन्छ। त्यही थरबाट नभएर अर्को थरबाट हुन्छ नि त। जस्तो कि बान्ताबाट कोही मान्छे यस्तो मान्छे नै भएन, अब के त्यस्तो खाना पनि पाइँदैन, चिया पनि आफै खानु पाइन्छ, म जाँदिनँ, हामी कोही पनि नपठाउँ भन्यो भने त्यसमा अर्को थरले पठाउन सक्छ। तर के भन्न पाएन भने मेरो चाहिँ यसरी रिप्रेजेन्टेसन भएन फेरि भन्न पाएन।
जस्तै अर्को पठाउने भन्नु भने पठाउने कसले चाहिँ पठाउँछ भन्ने कुरा भयो कि
उनीहरूको सिट चाहिँ खाली भयो नि, त्यो सिटमा हामी पठाउन सक्दैनौँ कोही पनि, तपाईँहरू कोही कसैको राखिदिनुहोस् भन्यो भने अरू कोही राखिदिन सक्छन् त्यसमा।
न त खाली नै राख्ने,
नभएमा एलिजिबल व्यक्ति नभएमा
खाली, यस खाली पनि राख्न सकिन्छ त्यसलाई,
नभएर पनि खास फरकै परेन नि।
नभएर पनि फरक परेन। यस एक्ज्याक्टली, नभएर पनि त्यसले खास फरक पारेन। तर उसले के भन्न पाएन भन्दाखेरि मेरो चाहिँ प्रतिनिधि कोही पनि भएन भनेर त्यो समूहले भन्न पाएन।
चाह्यो भने त्यहाँ सिट खाली छ तिमीहरूको लागि भन्नु पायो। ठिक छ। अब भनेपछि
त्यो वातावरण अब त्यसमा छानिनलाई अथवा जानलाई चाहिँ के कस्ता क्राइटेरिया चाहिँ त्यो एउटा पर्टिकुलर पर्सनले चाहिँ मिट गर्नुपर्ने होला?
त्यो व्यक्ति चाहिँ असल इमान्दार र कुनै पनि मुद्दामा नफसेको, अथवा त्यो पछि पनि त्यो मान्छे मुद्दामा बदमासी होइन चकचकी हुन्छ त्यस्तो खालको, त्यस्तो नगर्ने मान्छे पठाउनु पर्यो नि। तर विज्ञ चाहिँ पर्दैन कि विज्ञ मान्छे त तल बसिन्छ, तल बस्छ होइन, त्यो विचार दिने बस्नु पर्यो।
ए अलिकति इकोनोमिकली पनि स्टेबल मान्छे चाहिँ चाहिने भएन, किनभने अब सबै खर्च आफैले गर्नुपर्छ भनेपछि त मानव अलिकति इकोनोमिकली होइन अब भनौँ हाम्रो मिडल क्लास फ्यामिलीहरूले त गाह्रै हुने भयो।
खर्च कम गर्ने मान्छे जानु पर्यो होइन। महँगो सान देखाउने मान्छेले त सक्दैन नि, त्यो धनी मान्छेलाई पनि सान देखाउने त अहिलेको मन्त्री जस्तो त्यो मन्त्री हुनु त धनी धनाढ्यलाई पनि गाह्रो हुन्छ नि, उसले त्यस्तो कार किन्नु पर्यो होइन, आफैले किन्नु पर्यो, त्यस्तै खालको चाहिँ नि कुरा सेना मेना आफूले राख्नु पर्यो। त्यो त कहाँ त्यो धनी मान्छेलाई पनि बिजोग हुन्छ, त्यो त राज्य कोष भएर पो तिनीहरू त प्रयोग गरेको त अनावश्यक, अनि बदमासी गर्यो। अनि
अनि उनीहरूले जुन त्यो जुन असक्षमहरूलाई सोच्देला त, उनीहरूको पोलिसी बनाइदेला त।
होइन, त्यो त उनीहरूले बनाइदिने होइन, त्यो त मुनिबाट जाने फिल्टर हुँदै जाने बनिने भयो नि।
ए भनेपछि यो बेसिक लेभलमा सबै आउनु पायो होइन त, अनि त्यसपछि माथि लेभलमा धनीहरू चाहिँ छानेर ल रिप्रेजेन्ट गर्छु भनेर अगाडि बढ्नु पर्यो,
अनि नभनौँ एलिजिबल
एलिजिबल भनौँ न होइन
यसमा म जान्छु भन्ने भन्दा पनि तपाईँ गइदिनुहोस् भनेर भन्नुपर्ने हुन्छ कि यो खालको, किनभने ऊ त त्यो मान्छे त प्यासिभ हुन्छ नि, माथि गएर केही पनि छैन, चिया पानी समेत आफै खानुपर्छ, के जाने भने त्यो होडबाजी हुँदैन कि यसमा चाहिँ। अहिले चाहिँ लुछाचुँडी हुन्छ नि, खर्च गरेर चुनाव जितेर भन्ने, यसमा चाहिँ सकभर आफू जान नपरे पनि हुन्थ्यो भन्ने खालको मान्छे हुन्छ त्यो यसमा चाहिँ। तर सम्मानित आलङ्कारिक पद त हो त्यो भनेपछि जाने मान्छे पनि पाइन्छ त्यहाँ, म जान्छु भन्ने मान्छे पनि पाइन्छ।
त्यो। अनि होइन खाने मान्छेले त ठेक्कापट्टा कमिसन लाएर खाइहाल्छ नि, त्यस्तोको लागि अब केही सिस्टम हुन्छ कि के छ?
जस्तो अघि हामीले भन्यौँ पुल बनाउने यसमा, अब त्यो ठेकेदारलाई दिँदाखेरि चाहिँ यो ठेकेदार चाहिँ ठिक छ भनेर त्यसमा पनि छनौट गर्ने प्रक्रिया राख्न सकिन्छ होइन। त्यसमा पनि बहुमत र अल्पमत राख्न सकिन्छ, त्यसको हिस्ट्री हुन्छ नि त्यो ठेकेदारको, त्यो हिस्ट्री भएको र पोजिटिभ भएकोलाई दिन सकिन्छ, जसले राम्रो गर्यो त्यसले पाएको पाएकै गर्छ नि।
अनि फेरि त्यहाँ जातीय त्यो हुँदैन त, अब भनौँ न हाम्रै जातको मान्छेलाई ठेक्का दिनुपर्ने भनेर त्यहाँ जातीय द्वन्द्व सुरु होला नि त्यहाँ।
ए त्यस्तोमा चाहिँ मैले एउटा कुरा त्यो न्याय क्षेत्रमा चाहिँ मैले भनेको छु कि त्यो चाहिँ तपाईँको जुन मान्छे एउटा राई र तामाङको बिचमा झगडा भयो भने त्यो मुद्दा हेर्ने चाहिँ राई र तामाङ हुनु भएन, त्यो प्रहरीमा पनि त्यो सामेल हुनु भएन, छानबिनमा पनि हुनु भएन, त्यो वकिलमा पनि हुनु भएन र त्यो के अरे न्यायाधीशमा पनि हुनु भएन, अर्कै न्यायाधीश हुनु पर्थ्यो। किनभने मान्छे त जातीय छ, सेन्सिटिभ छ नि त मान्छे त, त्यस कारण त्यो राई भन्ने बित्तिकै त्यो राईपट्टि राखिदिन सक्छ, त्यो तामाङ भन्ने तामाङ, त्यस कारण त्यो दुईटा जाति चाहिँ त्यहाँ हुनु भएन, त्यो बाहेक अरू वकिलहरू अरू न्यायाधीशहरू प्रयोग गर्नु पर्ने,
यसमा चाहिँ मैले एउटा प्रब्लम के देख्छु भने होइन, अब हजुरले भने जस्तो यो अब त्यो जातिको मान्छे चाहिँ हुनु भएन भन्दाखेरि सपोज त्यो जातिलाई नै टार्गेट भएर तिनीहरूको इन्टरनल इस्युहरू भयो, त्यो चाहिँ अब अर्को जातिले डिसिसन मेकिङ गर्दाखेरि त्यो आइडिया नभएको मान्छेले डिसिसन मेकिङ गर्न कसरी अब त्यो भनौँ न अब इम्पार्सियल हुन्छ त्यो केसमा चाहिँ।
होइन, जस्तो वकिलहरू त त्यहाँ तामाङ र राई मात्रै छ भने त अर्को ठाउँबाट त्यो वकिल आउन सक्छ नि त। वकिल त अब तपाईँको सरकारी।
होइन, यस्तो कानुनी कुराहरू होइन, जस्तै अब जाति भनौँ न, नेवारको अब श्रेष्ठ र महर्जन बिच झगडा पऱ्यो अरे, त्यो त अब कानुन जसले बुझे पनि न, कानुन जसले बुझे पनि कल्चर त अब नेवारले मात्र बुझ्छ नि। अब नेवारको नराखेपछि अब राईले तामाङ, राईले महर्जन र श्रेष्ठ बिचको कन्फ्लिक्ट कसरी सुधार्ला भन्ने के भन्छ?
समाधान कसरी होला होइन,
तपाईँले भन्नुभएको छ त्यो अब त्यो सांस्कृतिक हो भने पनि महर्जन र त्यो श्रेष्ठ अर्को श्रेष्ठ भन्नुभएको छ नि, त्यो बाहेक अरू पनि छ नि नेवारहरू, मानन्धर छ, प्रधान छ, तिनीहरू आउनु पर्यो होइन। अब त्यही मान्छे चाहिँ किन इन्भल्भ हुनु भन्दाखेरि त्यो बायसनेस त्यहाँ नरहोस् भनेर हो नि त। जस्तो छुवाछुतको हकमा पनि यो कुरा लागु हुन्छ। 50 त्यो छुवाछुत भयो कि भएन भन्नेमा चाहिँ 50% चाहिँ दलितको हुनु पर्यो छुवाछुत भएको, त त्यही जाति बाहेक, जस्तो कामीलाई गरेछ भने कामी बाहेक अरू दलित समूह छ नि त, त्यसबाट 50% हुनु पर्यो र बाँकी अन्य जातिबाट 50% हुनु पर्यो। राई र राईले तपाईँको विश्वकर्मालाई तपाईँको छुवाछुत गरेको भने त्यहाँ राई पनि इन्भल्भ हुनु भएन, विश्वकर्मा पनि इन्भल्भ हुनु पर्यो, तर दलित 50% हुन्छ र बाँकी अरू जातिबाट 50% हुनुपर्छ। त्यो समितिमा एकदम सजिलो छ त्यो।
अब यो जातकै यो जुन दलितकै कुरा गर्दाखेरि अब दलितहरू सँगै बस्ला र यो सभामा
अलाउड गर्ला होइन,
डिस्क्रिमिनेसन नहोला र त्यहाँ? होइन, के छ पोलिसी, के छ यसमा भनौँ न सिस्टम?
यसमा चाहिँ के छ भने जुन छुवाछुत हुने भनेको त तपाईँको हाम्रो मूलत हिन्दूको जात व्यवस्थाबाट, वर्ण व्यवस्थाबाट आएको कुरा हो। तर बाहुनले मात्रै छुवाछुत गर्छ भन्ने कुरा पनि सत्य होइन नि त। त्यो चाहिँ अब बाहुनभित्र पनि विभिन्न किसिमको छ, मौका पऱ्यो भने राईले पनि गर्छ, म आफै राई भएको कारणले मौका पऱ्यो भने राईले पनि गर्छ। अब त्यो गर्यो कि गरेन भन्ने कुरा चाहिँ त्यो दण्डित गर्ने गराउने छानबिन गरेमा चाहिँ त्यहाँ राई हुनु भएन कि राई र त्यो विश्वकर्मा, राईले विश्वकर्मालाई गरेको छ भने विश्वकर्मा पनि हुनु भएन। तर त्यहाँ दमाई, सार्की, अन्य छुवाछुतको समूहको मानिसहरू जमात त हुन्छ नि त, उनीहरूलाई राख्नुपर्ने हुन्छ।
यो अलि कम्प्लेक्स विषय होला यो अलि, किनकि अब
कम्प्लेक्स होइन, त्यो जो चाहिँ कन्फ्लिक्टमा छ त्यसको चाहिँ निकालिदिने हो नि, त्यो निकालिदिएपछि त्यो त सजिलो भइगयो।
न जस्तै अब बाहुनले ब्राह्मण भनौँ न, ब्राह्मण पण्डितहरूले त छुवाछुत गर्नै पर्छ यो धार्मिक कारण देखाउला, उनीहरूको लजिक त आफ्नै हुन्छ। फेरि यसमा अब दलितहरू कामी दमाई वटेभर होइन, उनीहरू हुँदाखेरि उनीहरूले चाहिँ होइन हुनै हुँदैन भन्ला, किनकि हामी पनि त एउटा नर्मल ह्युमन हौँ।
आफ्नो आफ्नै
अब यसमा चाहिँ कल्चरल चाहिँ सल्भ होला जस्तो लागेन, यो चाहिँ लिगलतिर लग्यो भने मात्रै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
अनि यसमा चाहिँ पावर स्ट्रगल भइहाल्छ। यसमा चाहिँ कस्तो भने अब जो माथि सुपेरियर पोजिसनमा त्यसले आफ्नो पोजिसन त छोड्नै खोज्दैन नि त। अहिलेको कन्डिसन त त्यही भइरहेछ नि। अब सपोज अब यहाँको ब्युरोक्रेटिक सिस्टमदेखि लिएर पोलिटिसियनहरू म्याक्सिमम् भनौँ न अब यो एउटा जातिको मान्छेहरू छन्, उनीहरूको आफ्नो वर्चस्व कायम गर्नलाई त अरूलाई त माथि आउनै दिँदैन नि त यो केसमा त। अब यो एउटै अब
आफ्नै कास्टको लागि चाहिँ होइन।
आफ्नै कास्टको लागि त प्रिफरेन्स त दिनु।
यो सिस्टमले चाहिँ उनीहरूलाई साइजमा राखिदिन्छ कि आफूलाई पनि साइजमा राख्छ, त्यो जो ठुलो जाति हुँ भन्नेलाई पनि साइजमा राखिदिन्छ नि त। त्यो हटाउन लागि नै यो सिस्टम चाहिने हो। जस्तो कि छविलाल दाहाल चाहिँ तपाईँको प्रधानमन्त्री अथवा त्यो सांसद भएर आउनु पर्यो भने पहिला ऊ त दाहालभित्रबाट छानिनु पर्यो नि त, सबैभन्दा राम्रो दाहाल हुनु पर्यो। अनि त्यसमा चाहिँ बास्कोटा अथवा खरेल अथवा कोइराला होइन ले हाबी हुन पाएन, दाहाल दाजुभाइले नै उसलाई छान्नु पर्यो, यो चाहिँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँ चाहिँ जान सक्नुहुन्छ। खराब मान्छे छ भने उहाँ पर भतिज छ, काका छ भनेर भन्छ नि त, उसलाई त आउट गरिदिइहाल्छ त्यहाँ मानिसले त। त्यो त अहिले अरूले छानेर राजनीति दलीय सिस्टममा पो ऊ आयो त, यो सिस्टममा त ऊ त तलै फिल्टर भइहाल्छ नि, उसलाई दाहालले नै काबु साइजमा राखिदिन्छ।
सो अब सल्लाहखाला अब यति होला होइन। अब अल्टिमेटली पावरको जुन पिनाकलमा राष्ट्रपति र प्रधानमन्त्री चाहिँ अब कसरी त्यो हुन्छ त, किनकि एकै जात एक चाहिँ वान सिङ्गल पर्सन भयो नि त यो दुइटा त, त्यो चाहिँ कसरी त्यो हुन्छ त? भोटिङ नै हो त सबैको लेभलमा होइन, टोलदेखि लिएर माथि उपल्लो सदनसम्म पनि सर्वजातीय सभा सम्मिलित हुन पाए। अब प्रधानमन्त्री र राष्ट्रपतिको त्यो मामलामा चाहिँ कस्तो के छ,
रोटेसनल हुन्छ भने नि त अघि मैले सबै सांसदहरू भनेको जातीय सभाबाट छानिएर पठाइएका प्रतिनिधिहरू हुन्, महिला पुरुष र तेस्रो लिङ्गी हुन्छ, त्यो सबै जातिको चाहिँ रोटेसनल हुन्छ। प्रधानमन्त्री त चेन्ज भइरहने भयो नि, राष्ट्रपति चेन्ज भइरहने भयो होइन। तपाईँ 10 वर्ष टाइम फ्रेम राख्नुभयो, 10 वर्षमा सबै जाति प्रधानमन्त्री पनि भइसक्छन्, सबै जाति राष्ट्रपति पनि भइसक्छन् क्या।
टाइम फ्रेम कतिको हुन्छ नि भन्नाले एकजना 5 वर्ष राष्ट्रपति भने पनि अब 65 जातले त शिक्षा 300 वर्ष लाग्छ सबको पाला आउनु त।
त्यो चाहिँ प्रोपोर्सनेट हुनु पर्यो होइन, total period of time राख्नुपर्छ, त्यसलाई चाहिँ प्रोपोर्सनेट बनाउनुपर्छ जनसङ्ख्याको आधारमा।
त्यही त, अब सिम्पली हेर्दा पनि अब 2 वर्ष मात्रै राखे पनि अब 64 जातको मात्रै कुरा गर्दा पनि 120 वर्ष लाग्छ कि।
तपाईँले 2 वर्ष राख्नु त धेरै भइरहन्थ्यो, त्यो 140 गुणा त 280 वर्ष लाग्ने भयो नि त, चार होइन। त्यो त्यसरी होइन, तपाईँ टोटल 10 वर्षको पिरियड अफ टाइम राख्नु पऱ्यो, त्यसलाई डिभाइड गर्नु पऱ्यो कि 140ले। त्यसो गर्दा चाहिँ एभरेज आयो। तर त्यसलाई प्रोपोर्सनेट गर्नु भने फेरि त्यो कसैको 2 महिना हुन्छ, कसैको 2 दिन हुन्छ।
अनि त्यतिमा राष्ट्रपति चेन्ज गर्ने
के एचिभै गरेको हुँदैन।
के भयो त, के भयो त, के फरक पर्छ?
होइन, हुन त केही भएन, त्यही पनि होइन, साउन्ड्स मिथिकल। त्यसैले
त्यो अब खालि के गरिदिएको भन्दाखेरि त्यो रोटेसनल भनेको त तपाईँको खालि त्यो त समानुपातिक बनाइदिएको न हो, त्यो त खालि मानिसहरूको त्यहाँ त उसको त अधिकारै हुँदैन।
2 महिनै बनोस् एक दिनै बनोस् त्यो इस्यु भएन। इन्टरनेसनल लेभल फेरि आज राई प्रेसिडेन्ट होला, भोलि शाक्य जाला, पर्सि मानन्धर जाला, अनि त्यो त झ्याउ हुँदैन। इन्टरनेसनलले त यसलाई ल्याङ गर्दैन भने
हुँदैन, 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 त्यो सिस्टममा हुँदैन, त्यो सिस्टममा मान्नु भएन।
नो नो हुँदैन भन्दा पनि अब एकचोटि राष्ट्रपति भएपछि उसको क्रिडेन्सियलहरू त सबैतिर फैलाउनु पऱ्यो। अब दिनकै पत्रचार गर्नु त अलि ल्याङ भएन र भने। अब बनेपछि जस्तै म राष्ट्रपति बने अरे, म राष्ट्रपति भनेपछि मेरो क्रिडेन्सियल त मैले इन्टरनेसनलमा राख्नु पऱ्यो नि त, ए यो राष्ट्रपति हो भनेर। वेबसाइटमा त ल केटाहरूले अहिलेको अहिले चेन्ज गरिदिएला, 2 महिनापछि फेरि अर्को, 3 महिनापछि फेरि अर्को हुँदाखेरि इन्टरनेसनल सिनेरीमा अलिकति झ्याउ हुँदैन र भन्नु खोजेको मात्रै हो। प्राइम मिनिस्टर त इस्यु भएन, भित्रै काम गर्छ, भित्रै त्यो गर्छ,
त्यो त सबै देशहरू थाहा पाइसकेको हुन्छ नि, यो यसको प्रेसिडेन्ट को आउँछ को आउँछ, त्यो त उनीहरूले ओपन गरेर राखेको हुन्छ। त्यसो त्यो सिस्टम थाहा नहुनेले पो त्यो समस्या भयो।
ठिक छ। यो चाहिँ अलिकति त्यो लाग्यो, बाँकी त त्यस्तो लागेन। यो दुइटा प्राइम मिनिस्टर त अब दिनकै चेन्ज भयो भने इस्यु भएन, किनकि त्यो भित्रभित्र काम गर्छ। फेरि एकजनासँग सम्बन्ध, एकजनासँग साइन भइरहेकोला फेरि होइन र।
इनिसिएट गर्ने एकजना होइन, फाइनलाइज गर्ने अर्कोलाई
एकजना गएर पुरा सल्लाह गरेर पुरा सम्बन्ध बनाएर आउँछ, अनि फेरि साइन गर्न आउँदाखेरि अर्कै प्राइम मिनिस्टर भइराख्ला नि।
त्यस्तो हुन्छ त।
हुन त फरक पर्दैन, इन्टरनल कुरामा फरक परेन, इन्टरनेसनल मात्रै। अब कसलाई भेट्ने भन्ने हुन्छ, अब अहिले रामबहादुर हुन्छ, भोलि श्यामबहादुर हुन्छ।
अहिले पनि त्यस्तो भइरहेको हुन्छ नि। तपाईँ त्यो 5 वर्षकोमा भित्र पनि त अहिले त तपाईँ प्रधानमन्त्री त 3-3 महिनामा 4-4 महिना 5-6 महिना चेन्ज भएर त्यस्तो घटनाहरू भइरहन्छ। त्यसमा त झन् अझ के फाइदा हुन्छ भने त्यो देशहरूलाई पनि थाहा हुन्छ कि अब यिनीहरूको सिस्टम यस्तो छ, को को आउँछ को आउँछ, त्यो व्यक्ति त गौण हो, व्यक्ति प्रधान होइन कि।
ठिक छ, लगभग अब बुझियो। अरू केही छ क्वेसनहरू? यो त इस्यु छैन, जस्ट अब बेसिकली हुन्छ नि, अब इस्यु नै अहिले जेनजीको फेरि आन्दोलन हुने के कुरा भइरहेको मात्र हामी नयाँ सिस्टम यो पनि छ है भनेर अब एउटा कुरा मैले मेरो अघि राखेँ होइन। अब यो अस्ति भन्ने थिएँ नि त, यो मेरो त अब जियोग्राफिकली बेस भयो होइन, त्यसले गर्दा यो जातीय बेस पनि एउटा राखौँ भनेर मात्रै राखेको। अब राम्रो लाग्यो, यसमा we can talk further नि। अब एउटा क्वेसन छ उहाँको एकचोटि,
होइन, अघि हामीले कुरा गर्दाखेरि अब जस्तै अब त्यो डिभिजन हुँदाखेरि कन्फ्लिक्टहरू हुँदाखेरि चाहिँ अब कसरी सल्भ गर्ने भनेर कुरा गऱ्यौँ। अब यो सिस्टममा चाहिँ अब इनकेस सबै मिल्यो भने भनौँ न, माथिको सबै अब पोजिसन भएको मान्छेहरू, जस्तै अहिलेको पोलिटिकल पार्टीको केस गर्दाखेरि अब मार्क्सिजम भनेको मार्क्सको कुनै त्यो सिद्धान्त नै फलो गरेको छैन नि त, प्योर क्यापिटलिजम हो, त्यो पनि ड्रिभन बाई ग्रिड हो नि त। त्यस्तै गरी यहाँ पनि अब सबै जात जातिको मान्छेहरू एउटा भनौँ अब टोलदेखि सुरु गर्दाखेरि सबै मिलेर एउटा प्रोजेक्टमा अब तिनीहरूको चाहिँ अब नियत चाहिँ राम्रो भएन भने होइन, यो त अब सिस्टम त पुरानो जस्तै हुन आयो नि त, फेरि करप्सन त्यही लेभलमा हुन्छ। अनि यसको सल्युसन चाहिँ कस्तो हुन्छ? जस्तो अब त्यहाँ 27 जातको मान्छेहरू एउटा समितिमा छन् भनौँ न, टोलमा, वडामा, गाउँपालिकामा होलान्, एउटा प्रोजेक्ट आयो भनौँ न, अब यो बाटो बनाउने प्रोजेक्ट आयो, सबै मिलेर सबै अब करप्सन गर्नेतिर लाग्यो भने यसको त अब पुरानो जस्तै सिस्टम भयो त। अब यो त
तिनीहरू कर्मचारी हुन् कि एडमिनिस्ट्रेसन, तिनीहरू व्यवस्थापिका मानिसहरू हुन्?
सबै मिल्यो भने इनकेस अब सब यो भनौँ न अब कार्यपालिका प्लस अब यो भनौँ अघि भनेको रिप्रेजेन्टेटिभहरू सबै मिलेर अब
होइन, अलि उहाँको कुरा म क्लियरली राख्दिउँ। उहाँले भन्नु खोज्यो जस्तै अब अघि भन्नुभयो एउटा नराम्रो मान्छे छ भने हाम्रो जातले पठाउँदैन भन्ने जुन फ्यान्टेसी राख्नुभएको छ होइन, नराम्रो मान्छेलाई नै करप्सन गर्नलाई नै पठायो भने त होल सिस्टमै झन् भग्नावशेषमा परिणत गर्ने भयो कि भन्ने कुरा हो कि।
उसको के लाग्छ, उसले डिसिजन मेकिङ गर्दैन, ऊ एक्लै मुनिबाट डिसिजन मेकिङ जान्छ। उसले त ऊ त फेसिलिटेटर मात्रै हो नि त, उसले त कुनै निर्णय गर्न पाउँदैन नि त। त्यो खराब मान्छे गएर झुकिएर कुनै मान्छे गएछ भने पनि उसको त केही लाग्दैन, ऊ त जोकर हुन्छ।
भनेपछि होल टोल होल सिस्टमै मिल्यो भने चाहिँ पुरै देशै खराब हुन्छ
बेस लेभलबाटै होइन नराम्रो।
होल सिस्टम सबै जाति सबै समूह मिल्यो भने त त्यो त करप्सनै भयो नि।
होइन। एउटा फ्ल चाहिँ त्यो भयो के गरी हुन्छ नि,
हामीले अघि भन्यौँ नि, बाह्य शक्तिले बाह्य विदेशी हस्तक्षेप गर्नु पर्यो भने उसले राष्ट्रपति प्रधानमन्त्रीलाई समातेर हुँदैन कि, सांसदलाई समातेर पनि भएन, त्यो जातीय सभालाई समातेर पनि भएन, त्यो थरगत सभालाई पनि समातेर भएन, त्यो थरगत सभाको मुनि प्रत्येक सबै इन्डिभिजुअललाई समात्नु पर्ने हुन्छ। त्यसरी उसले हस्तक्षेप गर्छ भने त गरोस् न।
त्यही त्यो भनेको लगभग इम्पोसिबल कुरा जस्तै भयो। 3 करोडजनालाई घुस खुवाएर होइन कि त तर्साउनु पऱ्यो। नाइस है, सिम्स भेरी युटोपियन होइन? हो नि, अब के गरी यस्तो हो, अब बाहिर इन्फ्लुएन्सले गर्न नसक्ने होइन, अब कुनै अब मेची महाकाली सन्धि हुँदैन थियो होला, एन्टी नेसनल कुनै हुँदैन थियो होला। यसमा चाहिँ बेसिकली इन्टेलेक्चुअलहरूको एउटा हुनै पऱ्यो जमात, कुनै हाउडे पाउडे जानु भएन।
यो सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि यो प्रब्लम सल्भिङको स्ट्रक्चरमा यो फ्र्याक्टल मोडल अब त्यो ज्यादा हुन्छ कि जस मुनिबाट यो माथि बढ्दै बढ्दै जान्छ कि, अनि मुनिबाट प्रत्येक व्यक्तिले युनिक आइडिया त दिन पाइयो, स्वतन्त्रता भयो, तर त्यो चाहिँ अरूले पनि मान्छन् भन्ने कुरा चाहिँ सुरुमै सोच्न पर्ने हुन्छ, नत्र भने टाइम एन्ड एनर्जी चाहिँ वेस्ट भयो नि त। उल्फाटाङ कुराहरू हाल्न भएन, सर्वमान्य बनिन्छ है अन्तिममा गएर सर्वजातीय सभाबाट। जस्तो अघि मैले भने नि गाईको पिसाब खाने र जेल हाल्ने भनेर भनियो भने त्यो त वाहियात कुरा भयो नि त, त्यो त प्र्याक्टिकल व्यवहार हुने, त्यो अनावश्यक अर्कालाई कष्ट दिने खालको भयो नि त, त्यो त सुरुमै रिजेक्ट गरिहाल्छ नि, आफ्नै दाजुभाइले रिजेक्ट गर्छ नि त। त्यस कारणले यसमा एउटा व्यक्तिले तपाईँले विचार दिँदाखेरि अर्को व्यक्तिलाई असर नगर्ने हुनु पर्यो, अर्को लिङ्गलाई, अर्को जातिलाई, अर्को थरलाई, अर्को जातिलाई, अर्को देशलाई नहुनु पर्यो। अब भारतमा पनि त्यो भयो भने अनि नेपालको भूमिहरू चाहिँ हामी त्यो त्यति भूमि चाहिँ हडपौँ भन्ने चाहिँ कुरा त पासै हुँदैन, उनीहरूको भूमि भने हामीले छोडिदिनुपर्छ भन्ने कुरा चाहिँ यसले इन्टायर त्यो मानव समाजलाई नै यसले सुधार गर्छ। त्यो कन्फ्लिक्टलाई चाहिँ तपाईँको न्यूनीकरण गरिदिन्छ। त्यसमा चाहिँ तपाईँको अस भर्सेस देम हुँदैन, त्यो तपाईँको चाहिँ हुन्छ नि दलीय व्यवस्थामा जस्तो अल्पमतलाई चाहिँ लातमा हानिहाल्ने, त्यसको त्यसले भनेको सही कुरा पनि पुरै टोटल गलत होइन, त्यो अन्ध विरोधी त्यस्तो हुँदैन यसमा चाहिँ।
ओके हुन्छ सर, सायद अब यति नै होला होइन। अब हामी पनि अब लगभग 1 घन्टाको कुरा भइसक्यो, हो धेरै भइसकेको छ। 1530जना पुग्यौँ हाम्रो सब्सक्राइबरहरू, भ्युज पनि राम्रै छ। एनी कमेन्ट्सहरू के छ भने please type in the box or message separately होइन त, keep us motivated
We are always waiting for the comments and the good part, support.
and we hope that this is more than just an interview, this is a manthan हुन्छ नि सबै कुरा।
Everybody gets a piece of information when we leave here.
Closing. Cheers for tonight, 11th episode.
Cheers for the night.
Happy Friday night.
Happy Friday night. Curious Frog signing out.